घटना जुन कुनै होस्,
मन छुने होस् या नछुने,
हाम्रा टिभी रिपोर्टर खोजिरहनेछन् सूचना।
नमस्ते, फेवा टेलिभिजन समाचार शाखा।
चाहे होस् आलोचना वा त समालोचना, कार्यक्रम रिपोर्ट अफ the week.
पश्चिमाञ्चलको पहिचान, समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, रिपोर्ट अफ the week कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज। फेवा टेलिभिजनका टिभी रिपोर्टरहरू हप्ताभरि फिल्डमा हुनेछन् र उनीहरूले जे देख्छन् विषयवस्तु र जुन विषयवस्तुलाई आफ्नो क्यामेरामा कैद गर्छन् तिनै विषयवस्तुलाई हामी रिपोर्ट बनाएर रिपोर्ट अफ the week कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँका सूचनाहरूलाई फेवा समाचार बनाउँदै प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँको छरछिमेक वरिपरि त्यस्तो कुनै घटना वा दुर्घटनाको कुनै सूचना प्राप्त गर्नुभएको छ भने फेवा टेलिभिजनको समाचार शाखामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। 061 524 518मा तपाईँले सूचना टिपाइदिनु भयो भने हामी तपाईँका सूचनाहरूलाई हर पलमा हर क्षणमा समाचार अनि रिपोर्ट बनाएर प्रस्तुत गर्नेछौँ। गत वर्ष झैँ यो वर्ष पनि देशका विभिन्न ठाउँमा विश्व जनसङ्ख्या दिवस मनाइएको छ। पोखरामा पनि विश्व जनसङ्ख्या दिवस मनाइरहँदा हाम्रा टिभी रिपोर्टर विनु सुवेदीले तयार पार्नुभएको एक टिभी रिपोर्ट प्रस्तुत गर्छौँ।
विश्व जनसङ्ख्या दिवस, जोखिमको जनसङ्ख्यालाई सहयोग गरौँ, विपदमा नवनिर्माणको ऊर्जा बनौँ भन्ने नाराका साथ नेपालमा विश्व जनसङ्ख्या दिवस मनाइएको छ। जनसङ्ख्या दिवसको अवसर पारेर देशभर विभिन्न कार्यक्रम गरिएका छन्। पोखरामा पनि विश्व जनसङ्ख्या दिवसको अवसरमा जिल्ला जनस्वास्थ्य कार्यालय कास्की र पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालय पोखराको आयोजनामा कार्यक्रम गरिएको हो। जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न भौगोलिक बनावट अनुसारको मानव बस्ती विस्तारसँगै शिक्षा, स्वास्थ्य, रोजगार लगायतका आधारभूत कुराहरूमा जोड दिनुपर्ने बताउनुहुन्छ जिल्ला जनस्वास्थ्य प्रमुख सागर घिमिरे।
अवसरहरूको सिर्जना गर्ने भन्ने सन्दर्भमा उसले स्वास्थ्य सेवा पाउने, उसले चाहिँ रोजगारीको अवसर पाउने र योजनाबद्ध रूपमा चाहिँ सम्पूर्ण क्षेत्रको, ग्रामीण क्षेत्रको, सहरी क्षेत्रको चाहिँ योजना गरेर मात्रै चाहिँ नि त्यहाँ चाहिँ नि मानव बस्ती बसाल्ने अथवा चाहिँ अन्य क्रियाकलाप औद्योगिकरणका कुराहरू हुन सक्छन् अथवा चाहिँ अन्य सेवा दिने स्थलहरूको निर्माणका कुराहरू हुन सक्छन्। यी कुराहरू चाहिँ मुख्य कुरो चाहिँ हाम्रो तयारी अथवा चाहिँ नि योजना बनाउने कुरामा चाहिँ कमजोरी रहेको पाइन्छ।
कार्यक्रममा जनसङ्ख्यालाई असर पार्ने जन्म, मृत्यु, बसाइसराई लगायतका विषयमा छलफल भएको थियो। त्यति मात्रै नभएर प्राकृतिक प्रकोपहरूले पनि जनसङ्ख्या वृद्धि गराउने बताउनुहुन्छ भूकम्पीय विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्णबहादुर केसी।
वृद्धिमा चाहिँ नि जस्तो विपदले गरिबीतर्फ धकेल्छ, गरिबीतिर धकेलिसकेपछि वास्तवमा चाहिँ के भन्दाखेरि जनसङ्ख्या नियन्त्रण गर्ने अथवा जन्मदर नियन्त्रण गर्नेतर्फ भन्दा पनि मानिसहरू चाहिँ के भने गरिबीको एउटा चक्रव्यूहमा परिसकेपछि त्यसले झन् जनसङ्ख्या वृद्धि गर्ने र समस्या वृद्धि गर्ने काम चाहिँ गर्छ।
हाम्रो जस्तो कम विकसित देशमा जनसङ्ख्या वृद्धिले ठूलो समस्या निम्त्याउन सक्छ। जनसङ्ख्या वृद्धि हुँदै जाँदा स्रोत साधनको कमी हुने देखिन्छ, जसले गर्दा जीवनयापनका लागि समस्या हुने भएकाले आपसी कलह र हिंसा बढ्न सक्छ। बढ्दो जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न के गर्नु पर्ला भन्ने प्रश्नमा जिल्ला जनस्वास्थ्य प्रमुख सागर घिमिरे।
जनसङ्ख्याको चाहिँ आफ्नै छुट्टै कुरा भन्दा पनि सम्पूर्ण सेक्टरहरूले जनसङ्ख्याको इस्युलाई विश्लेषण गरेर, जनसङ्ख्यालाई विश्लेषण गरेर, प्लानिङ गरेर आफ्नो आफ्नो योजना चाहिँ नि कार्यान्वयनमा लग्यो भने चाहिँ नि यो जनसङ्ख्याको वृद्धि लगायत चाहिँ जनसङ्ख्याको चाहिँ वितरणबाट हुने चाहिँ नि एउटा असन्तुलनलाई अथवा विकास प्रक्रियालाई चाहिँ हामी व्यवस्थित रूपमा अगाडि बढाउन सक्छौँ।
अशिक्षा, बेरोजगार, छोराको चाहना, जनचेतनाको कमी आदि कारणले गर्दा दिनानुदिन जनसङ्ख्या वृद्धि हुँदै गएको छ। परिवार नियोजनका स्थायी साधनको जति प्रचार गरे पनि त्यसको प्रयोगमा कमी आउनाले पनि जनसङ्ख्या वृद्धि भएको देखिन्छ। जनसङ्ख्या बढ्नुको कारण र हुन सक्ने समस्या बारेमा जनचेतना जगाउनु जरुरी छ।
2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पको कारणले गर्दा देशमा ठूलो जनधनको क्षति भयो र देशलाई पुनर्निर्माण र समुन्नत बनाउनको लागि हामी सबैजना जुट्नुपर्ने आवश्यकता छ र हामी जुट्नुपर्छ पनि। यसबाट अछुतो रहेन पश्चिमाञ्चल अनि पोखरा पनि। पोखरा र पश्चिमाञ्चल क्षेत्रमा प्रत्यक्ष असर पुगेको छ नै।
गोर्खाको उत्तरी भाग बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पले यो क्षेत्रको पर्यटन व्यवसायलाई प्रत्यक्ष रूपमा असर पुर्याएको छ। सुरुका दिनमा पर्यटकहरूको अपेक्षाकृत आगमन नभए तापनि आजभोलि क्रमिक रूपमा पर्यटनहरू पोखरा भित्रिन थालेका छन्। यस सम्बन्धी हाम्रा टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरेले तयार पार्नुभएको एक टिभी रिपोर्ट प्रस्तुत गर्छौँ।
पर्यटकीय राजधानीको रूपमा परिचित पोखरा दिनानुदिन परिष्कृत र अझै मनमोहक बन्दैछ। पोखरा शब्दले नै हरेकको मनमा एउटा चित्र खडा हुन्छ, सुन्दर सहर, ताल तलैया र मनोरम हिमाली दृश्य। त्यसमा पनि पोखरा उपत्यका मात्र नभएर आसपासका ग्रामीण भेगहरूको न्यानो आतिथ्यताले जोसुकैलाई पनि मोहित पार्ने गर्दछ। घान्द्रुक, धम्पु, सुलाङघलेल, याङजाकोट लगायतका गाउँको होमस्टेको बयान त राष्ट्रिय मात्र होइन, विदेशमा समेत हुने गरेको छ। समुद्री सतहदेखि 800 मिटर उचाइमा रहेको पोखरामा दृश्यावलोकन र साहसिक पर्यटनका लागि पहिलो रोजाइमा पर्ने गर्दछ। 800 मिटरदेखि 6991 मिटर अग्लो माछापुच्छ्रे हिमालले पोखराको सौन्दर्यलाई झल्काइदिएको छ। साहसिक पदयात्रा, जलयात्रा, प्याराग्लाइडिङ, रक क्लाइम्बिङले पोखराको पर्यटनमा आकर्षण थपिरहेका छन्। पोखरामा एभिया क्लबले सञ्चालन गरेको अल्ट्रालाइट अर्थात् पुतली जहाज तथा पोखरामा बेला बेलामा हुने माउन्ट फ्लाइटले पनि साहसिक पर्यटन प्रवर्धनमा सहयोग गरेको छ। पोखराको भूबनोटको आफ्नै विशेषता छ। हिमालय खण्ड र पोखरा खण्ड। पोखरा खण्ड चट्टानयुक्त छ भने हिमालय खण्ड चुनढुङ्गायुक्त रहेको छ। चुनढुङ्गायुक्त क्षेत्रमा नै यहाँ जमिन मुनिको संसार छ। त्यो संसार यहाँका गुफाहरू हुन्, जुन पर्यटकका लागि अर्को आकर्षणको केन्द्रमा रहेको छ। पोखराका अधिकांश गुफाहरू चुनढुङ्गाले युक्त भूबनोटमा बनेका छन्। पोखरामा करिब आधा दर्जन गुफाहरू छन्। प्रसिद्ध महेन्द्र गुफा, गुप्तेश्वर महादेव गुफा, चमेरी गुफासँगै हरिहर गुफा, कुमारी गुफा जस्ता साना गुफाहरू समेत यहाँ छन्। गुफाहरू हजारौं वर्ष पहिला निर्माण भए पनि एक शताब्दी अघि मात्र पत्ता लागेको बताइन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको गुफाहरू आकर्षणका केन्द्र बन्ने गरेका छन्। यसमध्ये सर्वाधिक घुमिने गुफाहरूमध्ये महेन्द्र गुफा पनि एक हो। पोखरा उपमहानगरपालिका वार्ड नम्बर 16 बाटुली चौरमा अवस्थित गुफाको लम्बाइ 125 मिटर लामो छ। गुफा 2017 सालमा विधिवत उद्घाटन भएको थियो। तत्कालीन राजा महेन्द्रले उद्घाटन गरेपछि गुफाको नाम महेन्द्र रहन गएको बुझिन्छ। सिजनको बेलामा यो गुफामा पुग्ने पर्यटकहरूमा विशेष गरी भारतीय बढी हुन्छन्। पर्यटकहरूबाट उठाएको टिकटकै आधारमा गुफाले वर्ष नै 6 लाखभन्दा बढी आम्दानी गर्दै आएको भए पनि अहिले भने उक्त गुफा सुनसान जस्तै देखिन्छ। गत वैशाख 12 गते आएको भूकम्प र निरन्तरका पराकम्पनका कारण गुफा घुम्न आउने पर्यटकको संख्या घटेको हो। त्यसो त भूकम्पपछि दैनिक गुजारा धान्न पनि गाह्रो हुन थालेको महेन्द्र गुफा अगाडि व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूको भनाइ छ।
नाम सीता थकाली, होटल जोमसम, महेन्द्र गुफा। भूकम्प अगाडि राम्रै व्यापार थियो, अहिले भूकम्प गएदेखिबाट व्यापार खत्तम भएछ, व्यापारै छैन, भाडा तिर्न पनि गाह्रो छ, भाडा तिरेकै छैन, 3 महिना भइसक्यो।
विनोद पौडेल। भूकम्प अगाडि राम्रो थियो, यस पर्यटकहरू आएका थिए अलिअलि होइन, नेपाली स्वदेशी विदेशीहरू। र चाहिँ अहिले भूकम्प पश्चात चाहिँ तपाईँको शून्य छ भन्ने पनि हुन्छ, शून्य थियो र 29 गतेकोले फेरि दोस्रो असर पार्यो। त्यस पछाडि आउने क्रम अलिअलि छ, केही बढेको छन्, तर व्यापार चाहिँ पहिलाको देखि छैन अहिले।
तर पोखराका पर्यटन व्यवसायी र सरोकारवालाहरूले पोखरा सुरक्षित छ भन्ने सूचना निरन्तर प्रवाह गरेपछि आजकल पोखरामा पर्यटकहरू बिस्तारै बढ्न थालेको बताउनुहुन्छ गुफा घुम्न आउनुभएका कास्कीकोटका शालिग्राम तिमिल्सिना।
एकदमै धेरै चाहिँ इन्डियन टुरिस्टहरू अनि त्यसपछि स्वदेशी र विदेशीहरू पनि धेरै नै घुइँचो लाग्थ्यो। तर अहिले चाहिँ के देख्यो भने म अस्ति पनि छोरीलाई लिएर आएको थिएँ र त्यसको साथ अहिले आउँदाखेरि पनि अलिक कमै हो, यो चाहिँ पहिलाको भन्दा फ्लो अहिले कम मानिन्छ।
पोखरा सुरक्षित छ। यहाँका पर्यटकीय ठाउँहरूलाई भूकम्पले असर गरेको छैन। त्यसैले पोखरा सुरक्षित छ भनी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सूचना प्रवाह गरी पर्यटन प्रवर्धन गर्नु हामी सबैको दायित्व हो, किनकि पर्यटन विकास नै पोखरा विकासको दरिलो आधार हो।
गत बुधबार राति परेको अविरल वर्षाका कारण पोखरेली र पश्चिमाञ्चलवासी जनता केही हदसम्म त्रसित बन्नु पर्यो, किनकि यो समय बर्सातको समय हो र बर्सातको समयमा बाढी पहिरो आउन सक्ने सम्भावना पनि त्यति नै हुन्छ र पोखरामा परेको उक्त बर्सातका कारणले गर्दा एकजनाले ज्यान गुमाउनु पर्यो भने 12 जना घाइते भएका छन्। पोखराको छोरेपाटनमा रहेको एक्स आर्मी स्कुलमा अध्ययन र अध्यापनमा व्यस्त रहने विद्यार्थी र शिक्षक 12 जना घाइते भए भने एकजना त्यहीँ अध्ययनरत भाइ जसले ज्यान गुमाउनु परेको छ। यस सम्बन्धी हाम्रा टिभी रिपोर्टर बिनु सुवेदीले तयार पार्नुभएको एक टिभी रिपोर्ट प्रस्तुत गर्छौँ।
वैशाख 12 र 29 गतेको भूकम्पले पनि खासै क्षति पुर्याउन नसकेको पोखरामा बुधबार रातिदेखि परेको अविरल वर्षाले भने धेरै क्षति पुर्याएको छ। बुधबार रातिदेखि परेको वर्षाले पोखरा उपमहानगरपालिका 17 छोरेपाटन स्थित ex army public higher secondary school पहिरोले पुरिँदा एक विद्यार्थीको मृत्यु भएको छ।
कसरी भयो यो घटना? अलिकति घटनाको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
हामी त लेखिरहेको थियो, एक्कासी खसेको, केही त्यस्तो थाहा भएन। एक्कासी खसेको त्यो भएर केही थाहा भएन।
यो साइडमा के थियो? के खस्यो भनेर भन्नुभयो? पहिरो खस्यो कि अथवा माथिबाट
पर्खाल थियो एसओएसको, त्यही एसओएसको पर्खाल खसेर सबै भत्किएको थियो।
कतिजना हुनुहुन्थ्यो क्लासमा?
मेरो कक्षामा मात्रै 6 जना थियौँ, अरू कक्षामा थाहा भएन।
अरू तपाईँको कक्षामा भएको अरू साथीहरू तपाईँसँगै भाग्न सफल हुनुभयो कि?
भाग्न त कोही पनि होइन, पछि मलाई निकालेको हो। मलाई त अरू त थाहा छैन, साथीहरू एउटा मेरै क्लास कक्षाको साथी मऱ्यो अरे होइन, अरू त मलाई केही थाहा छैन त्यस्तो।
के भन्नुहुन्छ?
कसले?
जस्तो त्यो घटना जुन घट्यो नि, हामी सेफ त भइयो होइन, तैपनि अब त्यहाँ व्यवस्थापकीय हिसाबले जुन पर्खाल अलिकति कमसल मानिएको र कक्षा कोठा पनि अलिकति कमसल हिसाबको गाह्रो भएको भनेर भन्ने कुराहरू आइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
म यस विषयमा त मलाई त्यति जानकारी छैन।
त्यस्तो चाहिँ अब हाम्रो चाहिँ त्यो यतापट्टिको बिल्डिङ चाहिँ अहिले एक वर्ष पनि भएको छैन त्यो बनाएको चाहिँ, दोस्रो वर्ष अहिले रहनु भएको हो होइन। माथिल्लो चाहिँ तपाईँको के छ भने त्यो गाह्रो बनाएको पनि एक वर्ष पनि भएको छैन क्या उनीहरूले।
जस्तो अब त्यहाँ विद्यार्थी र शिक्षकहरू घाइते हुनुभएको छ र अहिले पोखराको विभिन्न हस्पिटलमा उपचाररत हुनुहुन्छ होइन। अब यस्तो घटना घटिसके पछाडि त्यहाँ उद्धार कार्यको लागि चाहिँ टोली कतिको फास्ट पुग्यो?
म चाहिँ सबभन्दा पहिला मलाई चोट लाएर म ढलेको थिएँ होइन। अब त्यसमा चाहिँ के थियो भने जसरी गाह्रो झऱ्यो म पनि बरन्डाबाट बाहिर आएपछि मलाई ब्लकले पुर्याएको थियो पुरै। अब त्यसमा कुनै विद्यार्थीले चाहिँ मोहन सर मोहन सर भनेको मैले सुन्छु होइन। कुनै मलाई देखेछ म त्यहाँभित्र मतलब पुरिएको छु भन्ने कुरो यता साइड। अनि मेरो टाउकोमा चोट लागेको थियो, अनि बच्चा आएर ब्लक फाल्यो कि अब कसले फाल्यो भनौँ न, त्यति बेला गरेपछि अनि एम्बुलेन्स पुगेको थियो। एकजना यो भाइ यो जो मेरो नजिकै छ त्यहाँ, त्यो भाइ पनि बाहिरै निक्लिसकेको थियो त्यति बेला। भनेपछि मान्छेहरू धेरै नै पुगिसक्नु भएको थियो त्यति बेला।
पहिरोमा पुरिएर पोखरा 17 डेभिड फल्स बस्ने कक्षा 9 मा पढ्ने 14 वर्षीय विद्यार्थी सञ्जय गायकको मृत्यु भएको हो। पहिरोमा पुरिँदा शिक्षक र विद्यार्थी गरी 12 जना घाइते भएका छन्। त्यस्तै पोखरा उपमहानगरपालिका 13 स्थित काउखोलामा आएको बाढीले आसपासका बस्ती डुबानमा परेका छन्। बाढीका कारण बुडुवा, कमल पोखरी लगायत आसपासका बस्तीहरू डुबानमा परेका हुन्। बाढीले भर्खरै रोपिएको धानखेत समेत डुबाएको छ। त्यस्तै बाढीकै कारण पोखराका नदीपुर, फिर्के, बाजापाटन, छोरेपाटन लगायतका स्थानमा जमिन समेत भासिएको थियो। यसैबीच प्रस्तावित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किएको भल्ले पहिरो जाँदा पोखराको विजयपुर भगवती हाइड्रो पावर आंशिक रूपमा क्षतिग्रस्त भएको छ। सोही पहिरोका कारण नजिकै रहेको हिमालयन गल्फमा समेत क्षति पुगेको छ। अर्मलामा जमिन भासिएर त्रसित भइरहेका पोखरेलीलाई यसले झनै त्रास बढाइदिएको छ। पोखरामा मात्रै नभएर पोखरा आसपासका क्षेत्रहरूमा पनि वर्षाले त्रसित बनाएको छ। भूकम्पले हल्लाएर कमजोर बनाएको जमिनलाई बर्खायामको निरन्तरको वर्षाले क्षतिग्रस्त बनाएको छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपहरू अचानक आउने हुनाले यस्ता विपदबाट बच्न हामी सबै सचेत र सजग बन्नु जरुरी छ।
दर्शकबिन, नेपाली जनताले धेरै लामो समयदेखि प्रतीक्षा गरेको नयाँ संविधान आउँछ कि भनेर आशाका मुनाहरू पलाइरहँदा विभिन्न तह र तब्काबाट प्रारम्भिक मसौदा जनता समक्ष नपुग्दै विरोध र असन्तुष्टि आउन थालिसकेका छन्। यस सम्बन्धी हाम्रा टिभी रिपोर्टर रुद्रश्री मगरले तयार पार्नुभएको एक टिभी रिपोर्ट प्रस्तुत गर्छौँ।
प्रमुख चार राजनीतिक दलबीच 16 बुँदे सहमति भएपछि नयाँ संविधान निर्माण प्रक्रिया निरन्तर अघि बढिरहेको छ। संविधान सभाको मस्यौदा समितिले प्रारम्भिक मस्यौदा बुझाएपछि मस्यौदामाथि सार्वजनिक छलफल र बहस सुरु भएका छन्।
नयाँ संविधानको मस्यौदामा आफ्ना कुरा नसमेटिएको भन्दै विभिन्न समुदायले आवाज उठाइरहेका छन्। संविधान सभाले प्रारम्भिक मस्यौदालाई जनतामाझ लगी सुझाव सङ्कलन गर्ने क्रममा छ। अन्य सरकारवाला झैँ आदिवासी जनजातिहरूले पनि आफ्ना कुरा मस्यौदामा नसमेटिएको भन्दै आफ्ना कुरा समेट्न माग गरिरहेका छन्। आदिवासी जनजाति समुदायको उत्थानका लागि राज्यले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरे पनि त्यो अपर्याप्त भएको र प्रतिष्ठानको पुनर्गठन र पुनर्व्यवस्थापनको जरुरी रहेको प्रतिष्ठानका निवर्तमान उपाध्यक्ष झकबहादुर थापा मगरको भनाइ छ।
यो सर्वाङ्गीण विकास गर्नको, आदिवासी जनजातिहरूको सर्वाङ्गीण विकास गर्नको निमित्त यदि गठन भएको हो भने यो संस्थालाई पनि पुनर्गठन गर्नुपर्छ र पुनर्व्यवस्थापनमा जोड दिनुपर्छ। र हाम्रो माग त के भन्दाखेरि यो वास्तवमा भन्यो भने आदिवासी जनजाति आयोग बन्नुपर्छ भन्ने हाम्रो माग रहिराखेको छ। तर यसलाई त्यति धेरै सुनाइ हुन सकिराखेको छैन। तापनि।
आदिवासी जनजाति अधिकारकर्मी अधिवक्ता सुरेन्द्र थापा मगरका अनुसार प्रारम्भिक मस्यौदामा बाझिने कुराहरू धेरै रहेको र आदिवासी जनजातिलाई भ्रम दिन खोजिएको छ।
मलाई लाग्छ तपाईँ र म जातीयताको हिसाबमा कुनै बेग्लै होइन। हामीले कानमा लाउनेलाई मडरी भनौँला, हातमा लाउनेलाई सिक्री भनौँला, गलामा लाउने मङ्गलसूत्र भनौँला, सुन सुनै हो। ठाउँ ठाउँमा बस्दाखेरि त्यसको नाम फरक फरक हुन्छ। जात जातिको सन्दर्भमा पनि त्यही हो। आदिवासी जनजातिको सन्दर्भमा कोही राई होला, कोही लिम्बू होला, कोही गुरुङ होला, कोही मगर होला, तर त्यो पिटाइ, सुन कुद्दाखेरिको पिटाइ सहने तपाईँ र म एउटै हौँ, जुन ठाउँमा बसे पनि, चाहे त्यो हामी मडरी भएर बसौँ, चाहे त्यो औँठी भएर बसौँ, सुन सुनै हो, पिटाइ एउटै हुन्छ। त्यो भुक्तभोगी तपाईँ र म छौँ।
अहिलेको प्रारम्भिक मस्यौदा घोडा बनाउन खोज्दा ऊँट भए जस्तो भएको भन्दै आदिवासी जनजाति एवं महिलाहरू सन्तुष्ट हुने ठाउँ नरहेको महिला अधिकारकर्मी अधिवक्ता जुना कुमारी गुरुङ बताउनुहुन्छ।
टड्कारो रूपमा अगाडि बढेको छ। सर हामीले मस्यौदालाई हेर्ने हो भने अहिले मस्यौदाको कुरा गरिरहँदा यो मस्यौदा घोडा बनाउन खोज्दा ऊँट बनेको जस्तो छ। यो मस्यौदा सर्वसाधारण जनताले बुझ्ने भाषामा, बुझिने अक्षरमा अक्षरशः बुझिनुपर्छ भन्ने मान्यता राख्दा राख्दै पनि यो अहिलेको मस्यौदामा हाम्रो अधिकार भन्दा पनि कसको अधिकार अथवा कुन पार्टीको शब्द राख्ने भन्ने कुराले बढी प्रश्रय पाएको भन्ने कुरा अहिलेको मस्यौदाले देखाएको छ। उदाहरणको लागि मस्यौदाको प्रस्ताव।
अहिलेसम्म आदिवासी जनजातिलाई राजनीतिक दलले भर्याङ मात्र बनाएको अग्रज पत्रकार तिलक पुनको भनाइ छ।
पाइरहेको छैन। त्यो पनि प्रशासनीय अनुसार अहिलेको संविधान स्थानीय सरकारमा के व्यवस्था छ अरे भन्दाखेरि अब मुख्यमन्त्री बन्नको लागि, पार्टी सरकारको मन्त्री बन्नको लागि चुनाव जित्नै नपर्ने, जनताको अभिमत प्राप्त गर्नै नपर्ने भनेपछि अब पार्टीको लार्जेस्ट पार्टीको आग्रहमा, उसको सिफारिसमा भोलि बिहान तमुवानकै कुरा ल्याउँ, एकासीकै कुरो ल्याउँ, तमुवानकै कुरो ल्याउँ, रामघाटमा जसले एउटा ठेक्का लिन्छ, डिबिसीबाट एउटा ठेक्का लिन्छ, बालुवाको ठेक्का लिने ठेकदारले पनि पार्टीलाई ठुलो पैसाको थैली, पैसाको झोली भेटी चढाए बापत ऊ चाहिँ मुख्यमन्त्री बन्ने भयो। अनि सरकारले जतिसुकै अप्रिय काम गरे पनि, अलोकप्रिय काम गरे पनि
अझै पनि आदिवासी जनजातिलाई झुक्क्याउने खतरा रहेकाले सबै आदिवासी जनजातिहरू चनाखो हुनुपर्ने आवश्यकता रहेको तमु हिउल छोजधी गुरुङ राष्ट्रिय परिषद कास्कीका अध्यक्ष दलबहादुर गुरुङको भनाइ छ।
अत्यन्तै चनाखो हुनपर्ने अवस्था अहिले आएको छ कि यति सजिलोसँग हामीलाई कि मलाई लाग्छ यो देशका ठुला ठुला पार्टीहरू कि यो देशको संविधान सभामा रहेका पार्टीहरूले कि आदिवासी जनजाति भनेपछि असाध्यै टाउको दुख्ने र उहाँहरूले ती आदिवासी जनजातिलाई सबै कुरा पुगेको छ भन्ने कुरा उहाँहरूको मनस्पटलमा रहिरहेको छ।
लामो समयदेखि रहेको संक्रमणको अन्त्यका लागि नयाँ संविधान निर्माण प्रक्रियाले गति लिनु सकारात्मक छ। नयाँ संविधानको प्रारम्भिक मस्यौदा जनताबीच लैजाने क्रममा जनताका सुझाव सङ्कलन गरेर सबैलाई हाम्रो र राम्रो संविधानका रूपमा स्वीकार्ने वातावरण बनाउनु अहिलेको प्रमुख आवश्यकता हो। संविधानका लागि संविधान नभई अधिकतम स्वीकार्य हुने संविधान निर्माणका लागि सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्नु आवश्यक छ।
विभिन्न जात जाति, भाषा, वर्ग, लिङ्ग, क्षेत्र र समुदाय अनि संस्कृति मिलेर बनेको हाम्रो देश नेपाल सुन्दर छ। हामी गर्व गर्छौँ नेपाली हुनुमा। विभिन्न जात जाति, भाषा, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय र संस्कृतिले भूगोल अनुसार विभिन्न खालका चाडहरू हामी मनाउँछौँ र मनाउँदै आइरहेका पनि छौँ। यसै सन्दर्भमा साउने सङ्क्रान्ति पनि एउटा चाडको रूपमा हेर्ने गरिन्छ। विशेषतः यो पर्वमा हामीले यी कुराहरू गरिरहँदा हाम्रा टिभी रिपोर्टर सपना अधिकारीले तयार पार्नुभएको एक टिभी रिपोर्ट प्रस्तुत गर्छौँ।
आज साउन 1 गते अर्थात् साउने संक्रान्ति। सौर्यमान अनुसार सूर्य दक्षिणायनतिर गई कर्कट रेखामाथि पुग्ने भएकाले यसलाई कर्कट संक्रान्ति पनि भनिन्छ। आजका दिन असारे वर्षा र हिलोबाट आउन सक्ने विभिन्न रोगबाट बच्न लुतो फाल्ने परम्परा रहिआएको छ। असारे हिलोबाट आउन सक्ने रोगबाट जोगिन लुतो फाल्ने उद्देश्यले यो चाड मनाइँदै आइएको विश्वास छ।
रोग व्याध हरण हुने, चिताएको काम पूर्ण हुने भनेर हाम्रो धर्मशास्त्र अनुसार भएको हुनाले हामी आज साउनको सङ्क्रान्तिको दिन भगवान शिवजीको दर्शन गर्न जाउँ, मनोकामना पूर्ण होस्, भगवानसँग आशीर्वाद लिउँ भन्ने उद्देश्य लिएर आज हामी पशुपतिनाथको दर्शन गर्न आएका हौँ।
कागती, निबुवा, अम्बा, अनार, नासपति आदि फलफूलहरू चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाँत, लुतो, खटिरा जस्ता चर्मरोगको प्रकोपबाट बच्न सकिन्छ भन्ने विश्वासका साथ साँझ कुकुर डाइनो, काग भलायो, कुरिलो, पानीसरा आदि औषधिजन्य वनस्पतिहरू समेत बाली घर घरका आँगनबाट चारै दिशामा अगुल्टोद्वारा लुतो फ्याँक्ने गरिन्छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घन्टी बजाउने, ढिकी कुट्ने र एकछिन घरको ढोका बन्द गर्ने प्रचलन छ। वैदिक मान्यता अनुसार शिव आराधनाका लागि साउन महिना अति उपयुक्त मानिने भएकाले पनि मन्दिरहरूमा दर्शनका लागि भक्तजनको घुइँचो लाग्ने गर्छ।
राति 6 महिना फल दिने, राम्रो दान गर्नु, भक्त सबै दक्षिणा दिनु, बाहुन खुवाउनु, रुदी लाउने साउनभरि हाम्रो पहिलेदेखिको परम्परा त्यही हो। गरिआएको चलन पुर्खा आफूले जानेदेखि अनि त्यो सबैले गरिरहेको कुरो छोड्न मन लाग्दैन, गरिरहनु।
त्यस्तै गरी साउनमा शिवजीको व्रत प्रारम्भ गरेमा पारिवारिक सुख, समृद्धि, विद्या, धन लगायत विषयमा सफलता प्राप्त हुने विश्वास पनि रहिआएको पाइन्छ। त्यसैगरी कृषि प्रधान हाम्रो देशमा मानो खाई मुरी उब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानहरूले हिलो मैलो पखाली आफ्ना इष्टमित्रहरूको साथ रमाइलो गरी भोज खाने चलन पनि छ। विशेष गरी साउनको महिनाभर महिलाहरूले नारीभरि हरिया पहेँला चुरा लगाएर शाकाहारी खाना खाई साउनको प्रत्येक सोमबार शिवजीको व्रत बसी पूजाआजा गर्ने गर्छन्। यसरी यो चाड मनाउने क्रममा हाम्रा कतिपय परम्परागत प्रचलन लोप हुँदै गएका छन्, जस्तो कि आधुनिकीकरणले गर्दा आजका दिन दिदीबहिनीहरू आआफ्ना हातमा विभिन्न खाले मेहेन्दी लगाउने गर्छन्, जबकि हाम्रो मौलिक संस्कृति अनुरूप गाउँघरमा सङ्क्रान्तिको अघिल्लो राति नै तिउरी लगाउने गरिन्थ्यो, तर पछिल्लो समयमा तिउरी लगाउने चलन लोप हुँदै गएको छ। समयसँगै हाम्रा परम्पराहरू परिमार्जित हुँदै गएका छन्, तर आधुनिकीकरणका नाममा कसैले पनि परम्पराहरूलाई बिर्सनु भने हुँदैन। हाम्रा पूर्वजहरूले हामीलाई सुम्पिएका यी अमूल्य संस्कार र परम्परालाई हामीले पनि जोगाएर हामी पछिका पुस्तालाई जस्ताको तस्तै सुम्पिनुपर्छ।
र उनीहरूको क्यामेरा फ्रेमभित्र जुन विषयवस्तु पर्छन्, हामी तिनै विषयवस्तुलाई विशेषतः फेवा समाचार अनि रिपोर्ट अफ the विकमा प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँको छरछिमेक वरिपरि त्यस्तो कुनै घटना वा दुर्घटना हुँदैछ अथवा भएको छ भने सिधै फेवा टेलिभिजनको समाचार शाखा 061 524 518मा टिपाइदिनुहोस्। हामी तपाईँका सूचनालाई फेवा समाचार अनि रिपोर्ट अफ the week बनाएर प्रस्तुत गर्नेछौँ।
यतिन्जेलसम्म कार्यक्रमलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद र यो कार्यक्रम तयार पार्नको लागि खट्ने फेवा टेलिभिजनको विशेष टिमलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै विषयवस्तुसँग केन्द्रीकृत भएर कार्यक्रममा यहाँहरूलाई भेट्न उपस्थित रहने बाचा गर्छौँ। यति बोल्छु आज। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। घटना जुन कुनै होस्,
मन छुने होस् या नछुने,
हाम्रा टिभी रिपोर्टर खोजिरहनेछन् सूचना।
नमस्ते, फेवा टेलिभिजन समाचार शाखा।
चाहे होस् आलोचना वा त समालोचना, कार्यक्रम रिपोर्ट अफ the week.